खानका निम्ति 6 करोड रुपियाँ पाइँदैन कि? अब यहाँ स्थानीय सरकार छ, स्थानीय सरकारले आधारभूत खानेपानी स्थानीय सरकारले खुवाउने भनेर चाहिँ लेखिएको, तर प्रदेश सरकार स्थानीय सरकारले सक्दैन कि भनेर प्रदेश सरकार चाहिँ तल झरेर आधारभूत खानेपानी हामीले खुवाउने कुरा गरेका छौँ र शुद्धिकरण गरेर पानी एकदम स्वच्छ पानी खुवाएर हामी चाहिँ यो प्रदेशका जनताहरूको जुन बाँच्ने उमेर हुन्छ, हद उमेरहरू हुन्छ, त्यो बढाउन चाहिँ चाहन्छौँ। र त्यही भएको कारणले म तपाईँहरू जुन यहाँ एउटा टिम, खानेपानीको टिम बन्यो, समिति बनेको छ, तपाईँहरू प्रशंसाका पात्र हुनुहुन्छ भन्ने कुरो अब उपभोक्ताहरूले चाहिँ भनेर चाहिँ हामीले चाहिँ थाहा पाइरहेका छौँ। यस्तो राम्रो काम गर्ने तपाईँहरूको टिमलाई प्रदेश सरकारले, यहाँ माननीय दुईजना पनि हुनुहुन्छ र प्रदेश सरकारले सहयोग गर्छ। सहयोग लिने कुरामा तपाईँहरू पनि लाग्नुहोस्, दिने कुरामा प्रदेश सरकार चाहिँ खुल्ला एकदम सहयोग गर्न तत्पर छ। म पुनः चाहिँ दोहोऱ्याउन चाहिँ चाहन्छु। अहिले हामी पूर्वाधारको कुरो गरिरहँदा गण्डकी प्रदेशमा सबै काम गर्ने मन्त्रालय भनेको प्राय यही पूर्वाधार मन्त्रालय नै हो। मेरै मन्त्रालय खानेपानीको सेक्टरमा पनि काम गर्ने, सडकमा पनि काम गर्ने, बत्तीमा पनि काम गर्ने, सिँचाइमा पनि काम गर्ने, भवनमा पनि काम गर्ने, यातायातको सबै क्षेत्रहरूमा चाहिँ काम गर्ने र बजेट लगभग भनेको त्यो बजेट चाहिँ 60-65% बजेट एउटै मन्त्रालयमा चाहिँ रहेको मन्त्रालय चाहिँ हो। तपाईँहरूलाई आशा पनि लागेको होला, भौतिक पूर्वाधार मन्त्री आयो केही बोलिदिन्छ कि भनेर बिहान माथि कोर्टमा, ड्युटी कोर्टमा खाना खुवाउनु भयो। नुन खाइसकेपछि केही त भन्ने चलनै हुन्छ होइन, तैपनि म चुप लागेर चाहिँ आएँ। त्यहाँ जो साथीहरूले राम्रो काम गर्नु भएको छ, भोलिको दिनमा तपाईँहरूको यो क्षेत्र पर्यटकीय क्षेत्र चाहिँ बन्छ। आर्थिक समृद्धि त्यही एउटा चाहिँ महादेवको जुन तपाईँहरू स्टेप अब त्यो भनौँ स्ट्याचु बनाउन चाहिँ लागिरहनु भएको छ, त्यसैले चाहिँ ल्याउँछ। तपाईँहरूको बिचमा राजनीतिक रूपमा पनि अलिकति एकता जस्तो चाहिँ देखियो। सबै राजनीतिक पार्टीहरू बिचमा मिलेर समितिहरू बनाउने र अब काम गर्ने त्यो तौर तरिकामा चाहिँ तपाईँहरू लागेको चाहिँ मैले चाहिँ देखेँ। यसले के गर्छ भने यसले समृद्धि चाहिँ ल्याउँछ, परिवर्तन गर्छ, समाजलाई रूपान्तरण गर्छ। सबै राजनीतिक पार्टीको अबको लडाइँ भनेको के हो? आर्थिक समृद्धि प्राप्त गर्नु नै हो। त्यसो भएको कारणले गर्दा जसरी तपाईँहरू एउटा राजनीतिक दलहरूको बिचमा तपाईँहरूको बिचमा चाहिँ समझदारी छ, त्यो समझदारी कायमै राख्नु चाहिँ जरुरत छ। हामी एउटा घरलाई हेरौँ न, एउटा घरमा श्रीमान र श्रीमतीको बिचमा झगडा हुन्छ, बाउ र छोराको बिचमा, आमा र सासू बुहारीका बिचमा झगडा हुन्छ भने त्यो घरले प्रगति गर्छ, उन्नति गर्छ? गर्दैन नि। जसको घर मिलेको छ, जसको छोरा बुहारी मिलेका छन्, अर्थात् घर परिवार सबै मिलेका छ, त्यसले नै हो सफलता चाहिँ हासिल गर्ने। त्यसो भएको कारणले सबै राजनीतिक दलहरूको बिचमा तपाईँहरूको बिचमा एकता होस्। यो पुङ्गी भुङ्गीले अनुहार फेर्ने कुरामा म चाहिँ बढी विश्वस्त छु। जहाँसम्म तपाईँहरूले चाहिरहनु भएको छ, त्यही बिल्डिङका लागि पनि केही बोल्ने हुन्थ्यो मन्त्री भन्नुभएको छ। मैले त्यहाँ साथीहरूलाई बिहान भने, मैले राम्रोसँग हेरेको छु, यो तपाईँहरूको भयङ्कर मेहनत छ, परिश्रम छ, त्यो कुरो मैले बुझेको छु। म सम्बन्धित ठाउँमा गएर तपाईँहरूलाई सहयोग गर्ने कुरामा म प्रतिबद्ध छु, यति बुझेर म हिँडेँ भनेर मैले चाहिँ भनेको छु। आज तपाईँहरूले सडकको कुरा गर्नुभएको छ, सडक नामी होस् वा त्यो जेसुकै होस्, बनाउनु पर्ने कुरो सडक हो। अध्यक्षज्यू, अब 22 नम्बरको अध्यक्षज्यूले त आक्रोशै पोख्नुभयो, के गरे त्यस्तो? जनताले एकातिर मागेको छ, एकातिर हालिदिएको छ। सूचना राम्रो भएन होला नि त प्रदेश सरकारलाई। सही सूचना दिन अध्यक्षले पो भुल्नुभयो कि माननीयज्यूहरूले पो भुल्नुभएको होइन होला। अर्थात् मेयरलाई नि यो सार्वजनिक ठाउँमा हामीले त्यस्तो कुरो गर्ने होइन, किनभने बिग्रेका कुराहरू सच्याउने हामी जो कोहीले पनि सक्छौँ।
सच्याउन सकिन्छ। सार्वजनिक ठाउँमा आएर जनप्रतिनिधिहरूले अब यस्तो उस्तो भन्ने हो भने के हुन्छ? संघीयता माथि नै प्रश्न चिन्ह चाहिँ खडा हुन्छ। अब जनताले खानेपानी पाएन, सिँचाइ पाएन, सडक राम्रो बनाउन हामीले सकेनौँ जनप्रतिनिधिले भने यो संघीयतामाथि प्रश्न चिन्ह चाहिँ उठ्छ। त्यसो भएको कारणले हामी जनप्रतिनिधि हौँ, जनताका समस्या समाधान गर्नका निम्ति हामी दिनरात लाग्ने हो र परिवर्तन गरेरै छाड्ने हो। योभन्दा अगाडि विकास भएन, म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, विकास भएन। म तपाईँहरूको यो पुम्दी भुम्दीका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको सडक जुन हामीले 1.5 करोड हालेको सडकमा अब पैसा पर्दैन कि भनेर चिन्ता नगर्नुहोस्। त्यो सडक बनाउने जिम्मा प्रदेशले लिन्छ र हामी त्यो सडक बनाएर चाहिँ छाड्छौँ। तपाईँले चाहिँ भन्नुभएको छ 18 किलोमिटर 15 किलोमिटर कसरी चाहिँ बनाउनुहुन्छ भनेर चाहिँ भनिरहनु भएको छ। अहिले पनि 36वटा निर्वाचन क्षेत्रमा एकवटा एकवटा सडक हामीले चाहिँ पिचबाट चाहिँ प्रारम्भ गर्ने, विकासको मोडल यस्तो हुन्छ भनेर चाहिँ देखाउने गरी अहिले हामीले काम सुरु गरेका छौँ। हिजो के थियो तपाईँहरू सबैले भोगेको, यहाँका साथीहरूले पनि सबैले भोगेको। अस्ति भर्खर तिज आयो, तपाईँहरू तिजमा बाटोमा हिँड्दा सारी नै चाहिँ बिग्रिने गरेर बाटो हिलाम्मे छ कि धुलाम्मे छ। वर्षौँदेखि हामीले बाटो बनायौँ, तर त्यो बाटो थाहै प्रकृतिको चाहिँ बनाइएन। गोडामा लाउने चप्पल हातमा चाहिँ लगाएर सारी स्याहारेर पाइन्ट सिउरेर अनि त्यसपछि उस्तै पर्दा सुरुवाल लगाएको छ भने त सुरुवाल फुकालेर नै हामीले चाहिँ यात्रा गर्ने गरी त्यो विकासको एउटा मोडल हामीले हिजो देखेका थियौँ। त्यसलाई हटाउनका निम्ति अहिले प्रदेश सरकारले जति एउटा 36वटा निर्वाचन क्षेत्र छ, यहाँ एकवटा बाटो पिच गरेर कुनै 14 किलोमिटर, कुनै 10 किलोमिटर, कोही 12 किलोमिटर, कोही 15 किलोमिटर अहिले हामीले।